पार्टीको स्थायी समितिको बैठकले विशेष गरी आज सम्मानित सर्वोच्च अदालतद्वारा जुन फैसला भएको छ, स्थानीय तहको सङ्ख्या बढाउने, सीमाङ्कन हेरफेर गर्ने सरकारको निर्णयमाथि सर्वोच्च अदालतको फैसलालाई नेकपा एमाले सकारात्मक ठहर गरेको छ र त्यो फैसलालाई स्वागत गरेको छ। अब यो फैसलालाई समेत आधार मान्दै पुरानै सङ्ख्या र सीमाङ्कनको आधारमा जेठ 31 गते निर्वाचन सम्पन्न हुनुपर्छ भन्ने नेकपा एमालेको धारणा छ र त्यसलाई कार्यान्वयन गर्दै तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न नेपाल सरकार र निर्वाचन आयोगलाई नेकपा एमाले गम्भीर ध्यान आकर्षण गरेको छ। दोस्रो, आगामी जेठ 31 गते हुने दोस्रो चरणको स्थानीय निर्वाचनको निम्ति आज हामीले प्रदेश नम्बर 5 का चारवटा उपमहानगरपालिका प्रदेश नम्बर 5 मा रहेका छन्। अरू सबै उम्मेदवार तल कमिटीहरूले फैसला गर्छ। महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख उपप्रमुखको निर्णय पार्टी स्थायी समितिले गर्ने पूर्ववत निर्णय छ। त्यसअनुसार नै नेपालगञ्ज उपमहानगरपालिकामा प्रमुखमा शमसुद्दिन सिद्दिकी र उपप्रमुखमा शान्ति ढकाललाई उम्मेदवारी बनाउने निर्णय गरेको छ। तुलसीपुर दाङको उपमहानगरपालिकामा प्रमुखमा घनश्याम पाण्डे र उपप्रमुखमा माया आचार्यलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। दाङकै घोराही उपमहानगरपालिकामा नरुलाल चौधरी प्रमुख र सीता नेउपाने उपप्रमुखमा उम्मेदवार बनाउने निर्णय गरेको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा शिवराज सुवेदी प्रमुख र गोमा आचार्य उपप्रमुखमा उम्मेदवार बनाउने निर्णय पार्टी स्थायी समितिले गरेको छ।
यति हो?
यति त।
ल, भयो।